दर्शकवृन्द, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चितवनमा बनिरहेको थियो र अब अझ बन्नका लागि केही रकमहरू चाहिन्छ भनेर धुर्मुस सुन्तलीहरू मेची महाकाली अभियानमा पैसा उठाउँदै हिँडिरहेपछि विभिन्न विवादहरू सिर्जना भइरहेका छन्। यतिखेर काठमाडौँबाट तारा बराल, हरि उदासी जस्ता व्यक्तिहरूले त्यहाँ रङ्गशाला बन्नु हुँदैन, यदि त्यो ठाउँमा बन्दैछ भने प्रधानमन्त्रीले डोजर चलाउँछन् अथवा हामी नै गएर डोजर चलाउँछौँ भनेर अभिव्यक्ति दिइरहेपछि सामाजिक सञ्जालमा अर्कै किसिमको धारणा सिर्जना भएको छ। र यसै विषयमा केन्द्रित रहेर आजको कुराकानी तपाईँहरूमा जोड्नेछु। यतिखेर चितवनकी मेयर रेणु दाहालले पनि यस विषयमा मुख खोलेकी थिइन्। तारा बरालले जग्गा विवाद छ, यो एउटा कृषि विश्वविद्यालयको जग्गामा किन रङ्गशाला निर्माण हुँदैछ, यो गलत भइरहेको छ भनेर टिक्का टिप्पणी गरिरहँदाखेरि मेयरले यतिखेर आफ्नो अभिव्यक्ति मार्फत उहाँहरूसँगको सहमतिमा त्यो ठाउँको जग्गा अर्को ठाउँको जग्गासँग साटेर त्यहाँनिर रङ्गशाला निर्माण गरिँदैछ भनेर आफ्नो अभिव्यक्ति दिइसकेपछि यतिखेर हरि उदासीले दिएका अभिव्यक्तिहरूसँगै हामी आज हरि उदासीले धुर्मुस सुन्तलीलाई व्यङ्ग्य गर्दै टेली चलचित्र दर्पण निर्माणमा यो कथावस्तु समेटेका छन् भन्नेपछि हामी उहाँको सुटिङ स्पोटमा अहिले आएका छौँ। र के हो त हरि उदासीलाई चाहिएको के, साँच्चीकै हरि उदासी विकास विरोधी नै हुन् त भन्ने प्रश्न हामीसँग धेरै जोडिएका छन् र यसै विषयको कुराकानी तपाईँहरूमा आज जोड्नेछु, हामीसँगै रहनुहोला।
धुर्मुस, सुन्तली, अर्जुन घिमिरे सबैको बङ्गारा खुस्किन्छ। यो अहिले पनि टु बी पोइन्ट लेखेर राख्नुहोस्। धुर्मुस, सुन्तली, अर्जुन घिमिरे सबैको बङ्गारा खुस्किन्छ। यो अहिले पनि टु बी पोइन्ट लेखेर राख्नुहोस्। पिल्लर भएर त्यो ठाउँमा उभिएको हुन्छ र डोजर चलाउनेहरूले पिल्लर नागेर जान सक्नुपर्छ। पिल्लर भाँच्ने अधिकार चाहिँ आँट र हिम्मत कसैसँग पनि हुँदैन। जसले पिल्लर भाँच्न आउँछ त्यसको फेरि बङ्गारा फुस्किन्छ।
भनेपछि हरि
चाहिँ टिउका जग्गाहरू, कीर्तिपुरका जग्गाहरू यी बल्खुदेखि माथि नै हेर्नु झाडी र झ्याङहरू छन्। जतिखेर पनि शनिबार बाहेकका पनि अहिले पनि तपाईँ जान सक्नुहुन्छ। त्यहाँ हेर्नुहोस्, मैले गलत बोलेको भनेदेखि केटाकेटी अँगालो हाल्ने चुमार चाटी गर्ने यार। पहिले गए अब एक्लैले कसरी रङ्गशाला बनाउनु? किन धुर्मुस सुन्तलीसँगै छन् नि त है। बुढी पहिले गए, म चाहिँ कसरी चाहिँ अब सँगै बुढी भएको भए सँगै बसेर रङ्गशाला बनाउनु है। बेला चाहिँ फेरि बङ्गारा झार्ने बेला आउँछ, तपाईँहरूलाई चाहिँ फेरि कसैले पनि बाँकी राख्दैन। मै घिसारेर ल्याएर फेरि बङ्गारा खुसाउने व्यक्ति अगुवाई चाहिँ मैले गर्नुपर्ने हुन्छ। त्यसलाई पनि लिएर आउँछु, म पनि आउँछु। बरु बङ्गारा मेरो झारिदिनुहोस्, तर विकासका काममा सर प्लिज सहयोग गरिदिनुहोस्। त्यो जग्गालाई हामीले केही भोलि यहाँ बनायो भने त ए टिउको जग्गा, टिउको यस्तो गर्ने जग्गा, उस्तो गर्ने जग्गा भनेर भन्ने त त्यहाँ त एउटा युगल जोडी रमाउने ठाउँमा हामीले त विकासका काम गर्छौँ भने किन नहुने? त्यस कारणले मैले जुन रङ्गशाला बनाउने जग्गा पनि, रङ्गशाला बनाउने जग्गामा त्यस्तो किसिमको एउटा चाहिँ त्यत्तिकै खेर गइरहेको थियो भन्दा त्यहाँ बनाउनु स्वाभाविक हो। तपाईँले जहाँ पनि देख्छु भिडियो बङ्गारा चाहिँ झारिदिन्छु भनेर कालो लुगा लाएर यसरी तेर्स्याको मुड्की बटाउँदै मलाई चित्त दुख्यो। यो जग्गालाई सरकारले नै धुर्मुस सुन्तलीलाई चाहिँ एउटा माला लगाएर सम्मान गरेर अबिर दलेर चाहिँ दिएको जग्गा कुनै वाद विवाद जग्गा होइन भने। हिजो लगभग 10:30 10:45 बजे मलाई चाहिँ अर्जुन घिमिरे पाँडे जो मेरो चेलो, उहाँले मलाई फोन गर्नुभएको थियो। मसँग आउनु पऱ्यो अब होइन, ताराजी मसँग आउनु पऱ्यो, किनभने यति कुरो क्लियर भइसकेपछि ताराजीले पनि बुझ्नु पऱ्यो होइन। अरे पनि चाहे तारा बराल हुन् चाहे जो कोही हुन्, आखिर जसले विरोध चाहे पनि नेपालकै हित चाहेछन् नि त। गरेको चेलो हुँ म, हजुरको चेलो, उहाँको भाषामा भन्दैछु है मैले, म हजुरकै चेलो हो, हजुरले नै उत्पादन गरेको मान्छे हो, म मात्र नभए धुर्मुस पनि हो। हजुरलाई हामीले गुरु मानिरहेका गुरु मान्छे, तपाईँ पढे लेखेको व्यक्ति, बुद्धिजीवी मान्छे, यस्तो मान्छेले चाहिँ तपाईँले नै संस्कार दिनुभएको, म गलत बाटोमा हिँड्छु होला त। अर्जुन घिमिरे पाँडे जो मेरो चेलो, चेलो त दुवै मेरो चेला हुन्, चाहे धुर्मुस हुन्, हिजोको दिनमा उहाँलाई सोध्नुभयो हुन्छ कुन कहाँ भनेर मैले कल गर्दाखेरि कञ्चनपुरमा को कुरा आएको थियो। अनि कहिले फर्किने काठमाडौँ भन्दाखेरि 2-4 महिना लाग्छ सर भनेपछि ल शुभकामना, राम्रोसँग गर्नु, एउटा राम्रो देशको लागि एउटा गौरव काम हो भनेर भन्दै गर्दाखेरि उहाँलाई मैले शुभकामना दिँदै गर्दाखेरि जग्गा वाद विवादका कुराहरू थुप्रै आइरहे। सुन्तली अगाडि बढ्छन् त्यो गीतमा उनीहरू नै एउटा चाहिँ एउटा विकासको लागि लहरको लागि सबै नै आम नेपाली जनताले साथ दिएको, सारा नेपालीले साथ दिएको एउटा गीत मैले बनाएर उनीहरूलाई चाहिँ मैले एउटा चाहिँ गिफ्ट दिँदैछु मैले।
भनेपछि दर्शकवृन्द, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्न अझै केही खर्च चाहिन्छ भनेर मेची महाकालीतिर निस्केका धुर्मुस सुन्तली यतिखेर विवादै विवादमा तानिएका छन्। तर धेरैले चासो राखिरहेका थिए, जग्गा विवाद प्रकरण हो यो कृषि विश्वविद्यालयको जग्गा चाहिँ क्रिकेट रङ्गशालालाई किन दियो भन्ने कुराको तर्कहरू धेरै थिए। यसै विषयमा केन्द्रित रहेर आजको भलाकुसारी तपाईँहरूमा जोड्नेछु र हामीसँग चलचित्रकर्मी हरि उदासी फेरि पनि हुनुहुन्छ। हरि उदासी, सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much, नमस्कार।
यो अहिले हामी तपाईँको दर्पण टेली चलचित्रको छायाङ्कन स्थलमा आएका छौँ।
हजुर,
धुर्मुस सुन्तलीकै कुरालाई लिएर बनिरहेको भन्ने हामीले बुझेका छौँ। के छ विशेष, कसरी बनाउँदै हुनुहुन्छ यो?
यो अगाडिको एपिसोडदेखि हामीले धुर्मुस सुन्तलीको कुरालाई जोडिरहेछौँ र त्यसमा सबै कुराहरू छन्, फिल्टर गरिरहेका छौँ हामीले। नेगेटिभ कुराहरू पनि छन्, पोजिटिभ कुराहरू पनि छन्। नेगेटिभ कुरा के हो र पोजिटिभ कुरा के हो र किन वाद विवादमा आयो भन्ने खालको कुरालाई पनि हामीले जोडिरहेका छौँ। सम्भवतः यो चाहिँ यो दर्शकले हेरिसक्नु भएको छ, अगाडिको एपिसोड 16औँ एपिसोडमा थियो, यो हेरिसक्नु भएको छ। नेपाल अनलाइन संसारबाट चाहिँ प्रसारण भइरहेको छ यो। र अहिले हामी 17औँ एपिसोडमा पनि यो कुराहरूलाई अलिकति चाहिँ जोड्न खोजिरहेका छौँ र यसमा अलिकति थोरै यसपालि चाहिँ हामी चियावाली जो चाहिँ सृष्टि तामाङ अलिकति भाइरल भयो कि चाहिँ सृष्टि तामाङ पनि अलिकति जोडिएकी छिन्। उनी चिया चाहिँ कसरी भाइरल भइन् र भोलिका दिनमा भाइरल चाहिँ त्यो यथावत रहन्छ कि रहँदैन, जसरी तरकारीवाली हराइन् त्यसरी फेरि हराउने हो कि भन्ने खालको कुरा पनि केही कुराहरू जोड्न खोजिरहेको छौँ यो एपिसोडमा।
जस्तो भनौँ न, तपाईँले यो एपिसोड बनाइरहँदा हामीले त सरस्वती बुझ्दाखेरि पक्कै पनि धुर्मुस सुन्तलीको विरुद्ध अथवा रङ्गशालाको विरुद्धमा बनिरहेको छ जस्तो तपाईँका हिजोका अभिव्यक्ति थिए नि।
हजुर,
जस्तो प्रधानमन्त्रीले गएर रङ्गशाला भत्काउँछन्, नत्र हरि उदासी गएर रङ्गशाला भत्काउँछ, के छ यसमा?
अब यस्तो छ, जस्तो अब यसमा विभिन्न कुराहरू गाँसिँदै आउँदाखेरि धेरैले तर्क वितर्कहरू पेस गर्नुभयो। तर्क वितर्क पेस गर्न पाउनु सबैको अधिकार हो, होइन? कसैले भन्छ भने बन्छ भन्दाखेरि कसरी बन्छ भने र कसैले बन्दैन भने र बन्दैन भने कसरी बन्दैन, यो आफ्नो आफ्नो किसिमको अहिले लोकतन्त्रको युगमा, लोकतान्त्रिक चाहिँ युगमा चाहिँ जसले पनि एउटा आफ्नो विचार व्यक्त गर्न पाउने कुरा त स्वाभाविक हो। तर मैले चाहिँ के गर्न खोजेको थिइनँ एक्ज्याक्टली, तपाईँले सक्नुहुन्छ, तपाईँले सिधा अर्जुन घिमिरे पांडे जो मेरो चेलो, चेलो त दुवै मेरो चेला हुन्, चाहे धुर्मुस हुन्, हिजोको दिनमा उहाँलाई सोध्नुभयो हुन्छ हरिदासले चिन्छ कि चिन्दैनस् अथवा हरिदाससँग सहकारी भएको थियो कि थिएन यी कुराहरू भनेर उहाँलाई सोद्धा हुन्छ। र त्योभन्दा पनि अझै नजिक मैले अझ एकदम प्रिय प्रिय चाहिँ चेलो भन्छु म, जो अर्जुन घिमिरे पांडेको नामले चिन्नुहुन्छ, उहाँ मेरो प्रिय चेलो हो। अझै उहाँ पनि समावेश हुनुहुन्छ। र मैले सुरुको दिनमा चाहिँ मैले कल गरेको थिएँ, अर्जुन कहाँ भनेर मैले कल गर्दाखेरि कञ्चनपुरमा को कुरा आएको थियो। अनि कहिले फर्किने काठमाडौँ भन्दाखेरि 2-4 महिना लाग्छ सर भनेपछि ल शुभकामना, राम्रोसँग गर्नु, एउटा राम्रो देशको लागि एउटा गौरव काम हो भनेर भन्दै गर्दाखेरि उहाँलाई मैले शुभकामना दिँदै गर्दाखेरि जग्गा वाद विवादका कुराहरू थुप्रै आइरहे। र मेरो अर्थ पनि यो होइन कि धेरैले गलत अर्थ बुझ्नुभएको रहेछ, मैले भनेका कुराहरूलाई धेरैले गलत अर्थ लाउनु भयो। हरिदासी विकास विरोधी हो, खुट्टा तान्ने यावत कुराहरू दुनियाँ कुराहरू आए। मैले रङ्गशाला बन्न हुँदैन, रङ्गशालालाई चाहिँ उ छ भन्न खोजेको पनि होइन। र मैले दुई तिनवटा प्रश्न चाहिँ तेर्स्याएको थिएँ। अहिलेको विषम परिस्थितिमा हामी एकदम रोग भोग शोक भएको बेला रङ्गशाला बन्नु यतिखेर चाहिँ उपयुक्त छ कि छैन, मेरो त्यो पनि प्रश्न थियो। र विवादित जग्गामा बन्नु कतिको उचित छ यो पनि भनेको थिएँ मैले। र कृषि चाहिँ जुन अब विश्वविद्यालयको चाहिँ जग्गा वाद विवादमा आएको जग्गा किन चाहिँ जबरजस्ती गरियो भन्ने खालको यो पनि मैले कुराहरू राखेको थिएँ। ती मैले किन कुराहरू राखेँ भन्दाखेरि मैले एउटा कन्क्लुजन खोजिरहेको थिएँ, निष्कर्ष के हो, यथार्थ के हो, साँच्चै वाद विवाद हो अथवा साँच्चीकै यो के काम भइरहेको छ भनेर एउटा तर्क लिनको लागि चाहिँ मैले यो कुराहरू लिइरहेको थिएँ। नत्र भने मैले किन शुभकामना व्यक्त गर्थेँ, त्यहाँ एउटा कुरो। र अर्को कुरो चाहिँ हामी जनताले कति बुझेका रहेछौँ विकासका कुराहरूमा सरकारका मुख ताक्ने, हामी आफ्ना काम नगर्ने, आफ्नै अगाडि तपाईँको आफ्नो घरको खाल्टो पर्दा पनि, आफ्नो घरको चाहिँ खाल्टो पर्दा पनि चाहिँ नपुर्ने र त्यो वडालाई गुहार्ने, त्यो वडा अध्यक्षले बनाइदिन्छ, वडाले चाहिँ गर्नुपर्छ भनेर हाम्रो आफ्नो घरको खाडल पनि नपुर्ने बानी भएका हामी नेपाली यतिखेर एउटा मेचीकाली अभियानमा लागेर एउटा रङ्गशाला बन्नुपर्छ भन्दाखेरि उहाँहरूको कतिको सहभागिता हुँदो रहेछ, कतिको समर्थन हुँदो रहेछ, नेपालीले कतिको साथ र सहयोग गर्दो रहेछन् भन्ने खालको मैले त्यो पनि बुझ्न खोजिरहेको थिएँ।
जस्तो आजको दिनमा त मेयर रेणु दाहालले पनि भनिसक्नुभयो त्यो जग्गा चाहिँ हामी सबैजना बसेर सहमतिमै दिएको छ, त्यो जग्गाको ठाउँमा हामीले कृषि विश्वविद्यालयलाई अर्को ठाउँको जग्गा दिएर साटेका छौँ भन्ने कुरा बाहिर आइसकेपछि अब चाहिँ के भन्नुहुन्छ?
हजुर। सुन्नुहोस्, अब यो कुरा धेरै राम्रो कुरा। मैले रेणु दाहालको विषयमा कहीँ विरोध गरेर देख्नु भएको छ कुनै पनि भिडियोमा? देख्नु भएको छैन, देख्न सक्नु पनि हुन्न। त्यसरी म त्यो ढङ्गले रेणु दाहाललाई चाहिँ गरेर रेणु दाहालले यो गरे, रेणु दाहालले यो गर्दा चाहिँ भरतपुर नगरपालिकाको हो भने मैले चाहिँ के भनेको थिएँ, भरतपुर महानगरपालिकाको महातत्व बन्दै रहेछ त, अथोरिटी पाएको रहेछ त, किन धुर्मुस सुन्तलीले भनेर क्वेसन पनि राखिदिएको थिएँ मैले त्यहाँ, होइन, ती कुराहरू। र मेयरले बोलिदिइसकेपछि चाहिँ झनै राम्रो विषय हो, झनै राम्रो कुरा हो। मेयरले चाहिँ भनिसके पछाडि यी कुराहरू मेयरले झन् क्लियर गरिसके पछाडि त झनै राम्रो कुरा हो। र अब तपाईँलाई मेरो कुरा भन्छु, हिजो लगभग 10:30 10:45 बजे मलाई चाहिँ अर्जुन घिमिरे पाँडे जो मेरो चेलो, उहाँले मलाई फोन गर्नुभएको थियो। उहाँले फोन गर्दाखेरि चाहिँ एउटा कस्तो भनेदेखि मैले उहाँको मनसाय बुझ्न खोजेको थिएँ, त्यो फोन सर्टकट होला भन्ने ठानेको थिएँ होइन, र म त्यो त्यस्तो खालको चाहिँ वाद विवादमा ल्याउने रेकर्ड गर्न पनि उपयुक्त ठान्थेँ, मेरो चेलो होइन। उहाँले मलाई भन्नुभएको थियो, अनि सर म हजुरले नै चाहिँ जन्माएको उत्पादन गरेको चेलो हुँ, म हजुरको चेलो, उहाँको भाषामा भन्दैछु है मैले, म हजुरकै चेलो हो, हजुरले नै उत्पादन गरेको मान्छे हो, म मात्र नभए धुर्मुस पनि हो, हजुरलाई हामीले गुरु मानिरहेका गुरु मान्छे, तपाईँ पढे लेखेको व्यक्ति, बुद्धिजीवी मान्छे, यस्तो मान्छेले चाहिँ तपाईँले नै संस्कार दिनुभएको, म गलत बाटोमा हिँड्छु होला त, म गलत मान्छेलाई साथ दिन्छु होला त, गलत कामको लागि हिँड्छु होला त म, होइन? यसरी उहाँले चाहिँ भन्नुभएको थियो मलाई हिजो। र अर्को कुरो, अनिखेरि तपाईँले जहाँ पनि देख्छु भिडियो बङ्गारा चाहिँ झारिदिन्छु भनेर कालो लुगा लाएर यसरी तेर्स्याको मुड्की बटाउँदै मलाई चित्त दुख्यो, मलाई चित्त, मेरो गुरुले मलाई नै एउटा गरेको काममा चाहिँ यसरी विरोध गरिराख्दाखेरि चाहिँ मलाई नै मेरो चित्त दुख्यो। बरु म आउँछु, धुर्मुसलाई पनि लिएर आउँछु, सुन्तलीलाई पनि लिएर आउँछु, म पनि आउँछु, बरु बङ्गारा मेरो झारिदिनुहोस्, तर विकासका काममा सर प्लिज सहयोग गरिदिनुहोस् भनेर चाहिँ मलाई धेरै बेर कुरा भयो हाम्रो, होइन? त्यस कारणले हुन त हो, मेरो जस्तो एक्ज्याक्टली मेरो उनी मेरो चेला पनि हुन्, हिजो धुर्मुसमा पनि सहकार्य गरेको हुँ, उनी पनि मेरो चेला हुन्, यो दुवै तर्फबाट उहाँहरूको म गुरु नै हो। त्यस कारण अहिले गरिराख्दाखेरि, काम गरिराख्दाखेरि विकास विरोधी म पनि होइन, विकास हुनुपर्छ, विकास चाहिँ चाहने म पनि हो। र मैले जनताले मात्र जनताको मत लिनको लागि, जनताको के मत छ त, जनताको एकरूपता हुन्छ कि हुँदैन, यी कुराहरू। र अनि रङ्गशालाका कुरा गर्नु पर्दाखेरि रङ्गशाला त्यो ठाउँमा जुन त्यो ठाउँको वाद विवाद जग्गा के रहेछ त एक्ज्याक्टली भनेपछि अहिले तपाईँले भन्नुभयो, भर्खर भन्नुभयो भरतपुर नगरपालिकाको मेयरले पनि यो कुरा ल्याइराख्दा भनेको खुसीको कुरा हो। र अझ मैले त मेयरलाई त कहीँ के भनेको छु, हिजो भर्खरै चाहिँ त्यो टेलिचलचित्रमा हेर्न सक्नुहुन्छ तपाईँले, दर्पण भन्ने टेलिचलचित्र, दर्पण चाहिँ समाजको दर्पण भनेर तपाईँले टाइप गरेर हेर्नुहोस्, त्यहाँ एउटा वाद विवाद धुर्मुस सुन्तलीको फोटो देख्नुहुन्छ त्यो थम्बनेलमा, त्यहाँ तपाईँले टेलिचलचित्र हेर्न सक्नुहुन्छ। त्यहाँ मैले भनेको छु मेयरले त झन् राम्रो गरिन् त भनेको छु। कुन अर्थमा राम्रो गरिन् भन्दाखेरि अनि जुन भर्खर मेयर त भर्खर भएको हो नि त, तर त्यो धेरै अगाडिको जग्गा, धेरै अगाडि चाहिँ कृषि विश्वविद्यालयको लागि भनेर छुट्याएको जग्गा अहिलेसम्म के हेरिरहेको त? धेरैले सिङ्गापुर बनाउने आए, अस्ट्रेलिया बनाउँछु भनेर आए, देशलाई अमेरिका बनाउँछु भनेर आए, धेरैले आए, त अहिलेसम्म किन नबनेको त उसो भए भन्ने खालको मैले त्यहीँ राखिदिएको छु प्रश्न, र मैले अन्त पनि राखिदिएको छु, मैले यो प्रश्न राखिरहेको छु। र यहीँको जग्गाको विषयमा पनि कुरा गर्छु मैले तपाईँलाई। अब यो कुरा पनि छर्लङ्ग बुझ्न जरुरी छ। तपाईँ के भन्न खोज्दैछु म सानो कुरो भन्छु त्यसपछि। यहाँ टियुका जग्गाहरू टन्नै छन्, यति धेरै छन्, यति धेरै छन् टियुका जग्गाहरू सबै चाहिँ झाङ झाङ झाडी र झ्याङ भइरहेका छन्। न त्यहाँ कुनै चाहिँ ऊ बिल्डिङ बनेको छ, न त्यहाँ कुनै ढङ्गले उपयुक्त भएको छ, केही पनि मैले देख्दिनँ यो जुन टियुका जग्गाहरू बल्खु देख्नु।
सरसर्ती हेर्दा डेटिङ स्पोट जस्तो देखिन्छ
होइन सरस्वती होइन म भन्छु। अनि तपाईँको यो चाहिँ जुन अब तपाईँको यो टियु चाहिँ टियुका जग्गाहरू, यो किर्तिपुरका जग्गाहरू यी बल्खुदेखि माथि नै हेर्नु झाडी र झ्याङहरू छन्। जतिखेर पनि शनिबार बाहेकका पनि अहिले पनि तपाईँ जान सक्नुहुन्छ, त्यहाँ हेर्नुहोस्। मैले गलत बोलेको भनेदेखि केटाकेटी अँगालो हाल्ने चुमार चाटी गर्ने यार, अरे अरे त्यो हो त एउटा यार चाहिँ एउटा विश्व सोच्नुहोस् तपाईँहरू होइन। त्यस कारणले यो एउटा चाहिँ एउटा युगल जोडी रमाउने चाहिँ अनैतिक चाहिँ कार्य गर्ने थलो भएको छ भनेपछि अनि त्यो जग्गालाई हामीले केही भोलि यहाँ बनायो भने त ए टिउको जग्गा, टिउको यस्तो गर्ने जग्गा, उस्तो गर्ने जग्गा भनेर भन्ने त त्यहाँ त एउटा युगल जोडी रमाउने ठाउँमा हामीले त विकासका काम गर्छौँ भने किन नहुने? त्यस कारणले मैले जुन रङ्गशाला बनाउने जग्गा पनि, रङ्गशाला बनाउने जग्गामा त्यस्तो किसिमको एउटा चाहिँ त्यत्तिकै खेर गइरहेको थियो भन्दा त्यहाँ बनाउनु स्वाभाविक हो। र बरु तपाईँ अन्त त्यो अन्त हामीले भनेका छौँ वाद विवाद चाहिँ नपरोस् जग्गा, वाद विवादमा नफसोस् होइन। त्यस कारणले वाद विवाद नहोस् भोलि चाहिँ, किन भनेदेखि भोलि चाहिँ यी कुराहरू नहोस् भन्दाखेरि मैले अर्जुन घिमिरेसँग मैले सोद्धाखेरि जग्गा वाद विवादमा आएको रे नि त भन्दाखेरि ए सर यो होइन, यो जग्गालाई सरकारले नै धुर्मुस सुन्तलीलाई चाहिँ एउटा माला लगाएर सम्मान गरेर अबिर दलेर चाहिँ दिएको जग्गा कुनै वाद विवाद जग्गा होइन भनेपछि भोलि मलाई क्लियर गर्नुपर्छ नि यी कुराहरू। म लाइभमा म चाहिँ भोलि हुन्छु, लाइभमा हुँदाखेरि मलाई फोन गर्नुपर्छ, यो कुरा मलाई भनेर हुँदैन, जनतालाई क्लियर गर्नुपर्छ। जनताले बुझेका छन् बुझेका छैनन्, विभिन्न किसिमका कुराहरू आइरहेका छन्। र अर्को कुरा मेरो विरोधका कुराहरू तपाईँलाई थाहा होला, मैले प्रमाण देखाउँदै कुनै पनि कागज, यी मसँग कागज छ, यी मेरो प्रमाण, यो भन्दै हिँडेको छैन। मैले मात्र जनताको मत बुझ्न खोजिरहेको थिएँ। अझ तपाईँलाई एउटा खुसीको कुरा सुनाउँदैछु, मैले धुर्मुस सुन्तलीको विकास जुन लागिरहेको छ, धुर्मुस सुन्तलीको बारेमा एउटा गीत रेकर्डिङ गर्दैछु, जो कि धुर्मुस सुन्तली अगाडि बढ्छन्, त्यो गीतमा उनीहरू नै एउटा चाहिँ एउटा विकासको लागि, लहरको लागि सबै आम नेपाली जनताले साथ दिएको, सारा नेपालीले साथ दिएको एउटा गीत मैले बनाएर उनीहरूलाई चाहिँ मैले एउटा चाहिँ गिफ्ट दिँदैछु मैले।
भनेपछि अहिले बुझिसकेपछि हिजोका दिनमा उनीहरू सहयोग लिनलाई मेरो ठाउँमा आयो भने बङ्गारा झार्छु भन्ने मान्छे अब गीत पनि गाउने सहयोग पनि गर्ने।
होइन सुन्नुहोस्, अब तपाईँ यो कुरा गर्दाखेरि तपाईँले के बुझ्नुभयो होइन, जब रेणु दाहालले बोलिन्, राइट होइन, राइट होइन, राइट। अब तपाईँ फेरि दर्शकले भन्ला नि, तपाईँहरू भन्ला हरि उदासी त कहीँ पनि कुनै पनि अहिलेसम्म कुनै पनि मिडियामा तपाईँले दुई जिब्रे बोलेको भाषा देख्नु भएको छैन र मैले दुई जिब्रे भाषा बोलेको पनि होइन। ए सेन्टिमेन्ट ग्यास गर्नलाई मेरो चेलोले मलाई फोन गर्यो, अब भोलि धुर्मुसले पनि फोन गर्छ, आज चाहिँ उसले चाहिँ अर्जुन घिमिरेले फोन गर्यो भनेर सेन्टिमेन्ट भएर चाहिँ पुरा मुटु पग्लेर पुरा पृथ्वी नै चाहिँ पल्टाउन खोजेको मैले त्यो पनि होइन। गलत गर्छ भनेदेखि मेरो बाउलाई पनि छोड्दिनँ अहिले पनि होइन। बङ्गारा भोलिका दिनमा, भोलिको दिन फेरि टु बी पोइन्ट लेखेर राख्नुहोस्, भोलिको दिनमा मैले यति भन्दा भन्दै भोलिका दिनमा रङ्गशाला बनेन होइन, त्यो ढङ्गले जुन अहिले पारदर्शिता भएन होइन, भोलिका दिनमा चाहिँ त्यहाँ बखडा निस्केर वाद विवाद निस्क्यो भनेदेखि फेरि धुर्मु, सुन्तली, अर्जुन घिमिरे सबैको बङ्गारा खुस्किन्छ। यो अहिले पनि टु बी पोइन्ट लेखेर राख्नुहोस् होइन, सुन्नुहोस् न होइन, सुन्नुहोस्, हुन्छ ओके होइन, यो पनि लेखेर राख्नुहोस्।
जस्तो हामीले हजुर
र अर्को कुरा अब विकास विरोधी जो हुन्छ, विकास बाधक जो हुन्छ, मैले मत लिन खोजेको कुरा तपाईँ थाहा भयो होइन। अब त्यहाँ त्यो रङ्गशाला बनाउने अब बन्न त अगाडि बढिसक्यो, अब त्यो ठाउँमा हरि उदासी पिल्लर हुन्छ है, फेरि याद गर्नुहोस्, पिल्लर भएर त्यो ठाउँमा उभिएको हुन्छ र डोजर चलाउनेहरूले पिल्लर नागेर जान सक्नुपर्छ। पिल्लर भाँच्ने अधिक चाहिँ आँट र हिम्मत कसैसँग पनि हुँदैन, जसले पिल्लर भाँच्न आउँछ त्यसको फेरि बङ्गारा फुसिन्छ।
भनेपछि हरि उदासीमाथि डोजर चलाओस् भन्ने तपाईँको चाहना।
चलाओस्, म पिल्लर हो, हिम्मत छ भनेदेखि त्यो ठाउँमा त्यो घेराभित्र हरि उदासीमाथि डोजर चलाएर जान सक्ने हिम्मत हुनु पऱ्यो। फेरि अब
भनेपछि तारा बराल फेरि फाइल बोकेर डोजर चलाउन पहिला तपाईँमाथि आउनु पर्यो।
आउनु पऱ्यो, ताराजी मसँग आउनु पऱ्यो अब होइन, ताराजी मसँग आउनु पऱ्यो, किनभने यति कुरो क्लियर भइसकेपछि ताराजीले पनि बुझ्नु पऱ्यो होइन। अब हामीले बखेडा गरेर केही पनि फाइदा छैन, बखेडा नगरौँ, विकासको बाधक कोही पनि नबनाउनु, विकास हुनुपर्छ। र मैले यति मात्र बुझ्नुहोस् होइन, म एउटा चाहिँ के मत अभिमतका कुराहरू के आउँछन् होइन, अन्तमा फेरि म एउटा भन्छु है फेरि, तर जेसुकै पनि एउटा खुसी लाग्दो कुरा पनि छ है। चाहे जतिले विरोध गरे, तारा बराल लगायत विभिन्न व्यक्तिहरूले विरोध त गरेका हुन् नि, त्यो विरोध गरिराख्दाखेरि जेसुकै भयो भने घरको चुलो पनि त्यो अगुल्टो नठोसिकन भन्छ नेपाली खान, अगुल्टो नठोसिकन बल्दैन भनेपछि हामीले विरोध भएन भने ऊर्जा पनि आउँदैन, विरोध पनि हुन जरुरी छ। र अर्को कुरा चाहिँ जस्तो भनौँ न, अब विरोध गरे पनि चाहे तारा बराल हुन् चाहे जो कोही हुन्, आखिर जसले विरोध चाहे पनि नेपालकै हित चाहेछन् नि त, नेपालीकै हित चाहेछन् नि त, भनेपछि आखिर हितकै लागि बोलिरहेका छन्, जो कोही पनि हितकै लागि बोलिरहेका छन् र जसले जे गरिरहेका छन् हितकै लागि बोलिरहेका छन्। र अर्को दिनमा एउटा उदाहरण पनि के बनेको छ भन्नुहुन्छ भनेदेखि विकास गर्नको लागि सरकारको मुख ताक्न पर्दैन, सरकारको चाहिँ भर पर्नु पर्दैन। अब योबाट तपाईँले अर्को कुरा सिक्नुहोस् कि तपाईँको टोलमा तपाईँकै घर अगाडि यत्रो खाल्टो परेको छ भनेदेखि वडा अध्यक्षलाई फोन गरेर वडा अध्यक्षज्यू मेरो घरमा खाल्टो पर्यो भनेर भर नपर्नुहोस्, तपाईँ आफै खाल्टो पुर्नतिर लाग्नुहोस्, टोलको विकास गर्न आफैतिर लाग्नुहोस्, देशको विकास गर्न आफै लाग्नुहोस्, कसैको मुख ताक्नु पर्दैन। तर त्यसो भन्दैमा फेरि सरकार हात बाँधेर चुप्प लागेर बस्न मिल्दैन, सहकार्य गर्नु पर्छ। र अब आउने बजेटमा, अब आउने रङ्गशालाको बजेटमा सरकारले बजेट हाल्न पनि जरुरी ठान्दछु म। र त्यति मात्र नभएर यदि सरकारले बजेट हालेन भनेदेखि मेरै अगुवाईमा धुर्मु सुन्तलीलाई लिएर फेरि सिंहदरबारको ढोका ढकढकाउन मै जानेछु।
भनेपछि मेची महाकालीका हरेक टोल गाउँ वडामा त्यस्तै धुर्मु सुन्तली जन्मिउन् भन्ने तपाईँको आशय आयो।
बाधक नबन्नुहोस्, अब बाधक नबन्नुहोस्, हामी क्लियर भइसकेका छौँ। तपाईँ कोही पनि बाधक नबन्नुहोस्, मजाले विकासमा तपाईँहरू लाग्न सक्नुहुन्छ, जब मजाले साथ दिन सक्नुहुन्छ, मजाले हातेमालो गर्न सक्नुहुन्छ। मात्र तपाईँले यति मान्छे लेखेर राख्नुहोस्, मैले अहिले पनि भनेको छु। र भोलि गलत ढङ्गले प्रयोग भयो भनेदेखि पारदर्शिता भएन, भोलि बजेट चाहिँ भ्रष्टाचार, बजेटमा भ्रष्टाचार भयो, जनताले दिएका पैसाहरू लुके होइन चाहिँ भनेदेखि त्यति बेला चाहिँ फेरि बङ्गारा झार्ने बेला आउँछ, तपाईँहरूलाई चाहिँ फेरि कसैले पनि बाँकी राख्दैन, मै घिसारेर ल्याएर फेरि बङ्गारा खुसाउने व्यक्ति अगुवाई चाहिँ मैले गर्नुपर्ने हुन्छ। र अर्को कुरा तपाईँलाई एउटा सुझाव दिन चाहन्छु, अब तपाईँले बच्चाका टिफिनहरू नखोज्नुहोस् होइन, बच्चाका टिफिनहरू नखोज्नुहोस्, वृद्ध बाहरूको चाहिँ वृद्ध भत्ता नखोज्नुहोस्। बरु तपाईँलाई एउटा सुझाव के छ भनेदेखि अर्जुन घिमिरे लगायत धुर्मु सुन्तलीलाई मेरो सुझाव के छ भनेदेखि बाले वृद्ध भत्ता 5000 दिनुभयो भने तपाईँले 5000 थपिदिनुहोस्, बरु मै पठाइदिन्छु यहाँबाट, बरु म पठाइदिन्छु यहाँ काठमाडौँबाट म पठाइदिन्छु होइन। 5000 थपेर भन्नुहोस् कि बा तपाईँको एउटा तपाईँको यही नै हो, जागिर पनि यही हो, रोजी पनि यही हो, रोटी पनि यही हो, तपाईँलाई हामीलाई चाहिँ यो पैसा लिनु छैन, अब बरु हामीले 5000 थपिदिएका छौँ, योबाट तपाईँले बरु अर्को एक महिना चाहिँ तपाईँ आनन्दले बस्नुहोस् भनेर उहाँहरूले त्यो चाहिँ भन्न सक्नु पर्यो। अब आइन्दा आजदेखि वृद्ध भत्ता र बच्चाको टिफिन खोज्ने काम चाहिँ नगर्नु ल, यो चाहिँ खबरदार, यो चाहिँ।
जस्तो हामी कार्यक्रमको अन्त्यमा छौँ, हामीले रेणु दाहाल मेयरज्यूको अभिव्यक्ति हेर्दाखेरि पहिला पनि विवादमा आउँदा तारा बराल भन्ने व्यक्ति यसरी नै उफ्रिन्, समाजमा कोही त्यस्ता व्यक्तिहरू हुन्छन्, र अहिले पनि मैले क्लियर गर्दैछु, अब पनि उफ्रिन्छन् होला तारा बराल। तपाईँ चाहिँ तारा बराललाई के सुझाव दिनुहुन्छ?
हेर्नुहोस्, अब तारा बराललाई यो कराएर केही पनि फाइदा छैन, तपाईँ कराउन छाडिदिनुहोस्, केही पनि हुँदैन होइन। जब विकासको गति अगाडि बढिसकेपछि हावाको वेगमा अगाडि बढ्छ, हेर्नुहोस् तीव्र अगाडि बढेको हुन्छ होइन, कोही बाधक हुँदैन विकासको लागि होइन। घर कसैले घर बनाउन खोज्छ भनेदेखि त्यो गलत भयो, कसैले आफ्नो चाहिँ व्यक्तिगत स्वार्थको लागि कोही लाग्यो भनेदेखि चाहिँ त्यसमा विरोध गर्नुपर्छ। र अब त्यो विश्वविद्यालय, हामी विश्वविद्यालय पनि तपाईँ त्यहाँनिर भन्नुहोस्, ताराजीलाई मेरो सुझाव, तपाईँ त्यहाँनिर चाहिँ भन्नुहोस् कि यहाँ टियुमा खेर गइरहेका जग्गाहरूको चाहिँ त्यसको खोजी गर्नुहोस् र जग्गा, त्यो जग्गा तपाईँले किन खोजी गर्नु भएन भर त्यहीँ जहाँ पनि जहाँ अहिले चितवनमा चाहिँ 500 बिघा जग्गामा होइन 300 बिघा बाँकी छ, 200 बिघा कहाँ गयो भनेर खोजी गर्नुहोस्, त्यो जग्गालाई खोजी गर्नुहोस्, त्यो जग्गामा भ्रष्टाचार भएको व्यक्तिलाई खोजी गर्नुहोस्, भूमाफियाहरूको खोजी गर्नुहोस्, तपाईँ कहाँनिर खेर गइरहेको छ। यहाँ पनि पशुपति विकास कोषको र तपाईँको टियुको जग्गाहरू नेपाल अधिराज्यभरि छन्, अब त्यो बिस्तारै भूमाफियाहरूले आफ्नो बनाउँछन्, आफ्नो पकेटमा हाल्छन्, ती जग्गाहरू खोज्नुहोस्, तर धुर्मुस सुन्तलीको फाइल बन्द गर्नुहोस्।
हस्, समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much, नमस्कार।